हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि हाम्रो भिडियोजहरूले तपाईहरुलाई केही हेल्प पुर्याउनेछ भने, हेल्पफुल भइरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिदिनुहोस् अनि लाइक एन्ड सेयर गर्नु पनि नभुलिदिनुहोस्। अनि यस्तै प्रकारको भिडियोजहरूको लागि अनि गभर्नमेन्ट इक्जाम्सहरूको बारेमा अपडेटेड रहनको लागि हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोस्। र आजको यस भिडियोमा चाहिँ हामीले टाइम एन्ड वर्क गर्नेछौँ। हामीले यो कन्टिन्युएसन भिडियो हो। प्रिभियसली हामीले केही फर्मुलाज र एउटा मात्रै क्वेसन हामीले सल्भ गरेको थियौँ र आज चाहिँ हामी फर्दर फ्यु क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ। So question number 2, if A and B together can complete a piece of work in 20 days. A र बीले मिलेर चाहिँ कुनै पनि एउटा काम 20 दिनमा कम्प्लिट गर्छ अरे अनि बीले एक्लै चाहिँ 25 दिनमा त्यो काम कम्प्लिट गर्छ अरे। त्यसो भए in how many days can A alone complete the work? त्यसो भए एले चाहिँ त्यो काम चाहिँ कति दिनमा कम्प्लिट गर्न सक्छ? सो हामीले खोज्नुपर्ने के हो, एले त्यो काम कति कति डेजमा कम्प्लिट गर्न सक्छ भनेपछि हामीले के खोज्नुपर्छ, खोज्नुपर्ने के हो, time taken by A. So time taken by A कसरी खोज्ने, फर्मुला के छ, work divided by rate. So हामीले वर्क निकाल्नु पर्यो। सो वर्क के हो, टोटल वर्क कति हुन्छ, LCM of 20 and 25। So LCM of 20 and 25 कति हुन्छ, 100। हामीले के निकाले, वर्क हामीले फाइन्ड आउट गरे। अब हामीले निकाल्नुपर्छ रेट। सो हामीलाई रेट निकाल्नुपर्ने हो ए को, बट रेटको फर्मुला के हुन्छ, work divided by time. So हामीलाई ए को वर्क पनि थाहा छैन, टाइम पनि थाहा छैन। सो हामी के गर्छ, ए अनि बी अनि बी को रेट निकालिकन हामीले ए को रेट खोज्नुपर्छ। कसरी भन्दा चाहिँ हामी यहाँ हेरौँ, ए र A's and B's rate is equal to work divided by time formula. Work कति छ 100, टाइम कति छ 20, किनकि दुईजना मिलेर कतिमा काम गर्दैछ, 20 दिनमा काम कम्प्लिट गर्दैछ। सो 100 डिभाइडेड बाई 20 कति हुन्छ, 5। यो वर्क, यो रेट भनेको चाहिँ के हो, 5। एक दिनमा चाहिँ ए र बीले कति काम गर्दैछ, 5 युनिट्स काम गर्दैछ। सो रेट अफ वर्क भनेको चाहिँ त्यो कति अमाउन्ट चाहिँ उनीहरूले काम गर्दैछ। सो ए र बीले 5 युनिट्स काम गर्दैछ एक दिनमा। सो अब बिज रेट, वर्क के हो, 100 रहन्छ, टाइम कति हुन्छ 25 डेज, किनकि बीले एक्लै 25 डेजमा त्यो काम कम्प्लिट गर्यो। So 25, 100 divided by 25 is 4 भनेपछि बीले एक दिनमा कति काम गर्दैछ, 4 युनिट्समा, 4 युनिट्स के गर्दैछ, प्रड्युस गर्दैछ, काम गर्दैछ। त्यसो भए ए को रेट चाहिँ कति हुन्छ त भन्दा चाहिँ ए र बीले मिलेर 5 युनिट काम गर्दैछ अरे। त्यो 5 युनिटमा 4 युनिट त बीले नै गर्दैछ। त्यसो भए रेस्ट जुन चाहिँ 1 युनिट छ त्यो चाहिँ कसले गरेको, एले गरेको। सो that's why अब टाइम टेकन बाई ए कसरी खोज्ने, वर्क हो 100 है, रेट कति हो 1, एज रेट कति निकाल्यो हामीले 1। So 100 divided by 1, 100 divided 1 भनेको कति हो, 100 डेज। सो भनेपछि एले एक्लै काम गर्नु पऱ्यो भने, त्यो पिस अफ वर्क एक्लै गर्नु पऱ्यो भने चाहिँ एले चाहिँ त्यो काम कति डेजमा कम्प्लिट गर्दो रहेछ, 100 डेजमा। So I hope this was clear. अब नेक्स्ट क्वेसन चाहिँ छ, if 20 people can do a work in 20 days, 20 जना मान्छेले कुनै पनि एउटा काम 20 दिनमा कम्प्लिट गरे अरे, then in how many days the same work can be completed by 40 people. त्यसो भए त्यही काम चाहिँ 40 जना मान्छेले कति दिनमा कम्प्लिट गर्छ। सो हामी यहाँनिर एउटा नयाँ फर्मुला हेरौँ, M1 D1 H1 divided by W1 R1 is equal to M2 D2 H2 W2 R2। यहाँनिर चाहिँ M भनेको चाहिँ number of persons or men, T भनेको नम्बर अफ डेज, H भनेको आवर्स, वर्क, W भनेको वर्क अनि R भनेको चाहिँ रुपिज हो। सो यहाँनिर हामीले यो जुन चाहिँ फर्मुला दिएको छ यो फर्मुला युज गरेर चाहिँ हामीले यसको आन्सर फाइन्ड आउट गर्नुपर्छ। सो हामीले यहाँ के के दिएको छ, नम्बर अफ पिपल दिएको छ अनि हामीलाई डी दिएको छ, number of days 20 days, D1 first M1 चाहिँ के हो, पहिलाको जुन चाहिँ मान्छेहरू छ उनीहरूको हो यो M1 20 people, D1 20 days. Second चाहिँ के छ क्वेसनमा, 40 पिपल चाहिँ के हो, M2 men 2 40 people. हामीले डेज चाहिँ के गर्नुपर्छ, खोज्नुपर्ने छ, किनकि how many days भन्दैछ। सो डेज चाहिँ हामीले खोज्नुपर्ने, त यो फर्मुला युज गरेर हामीले आन्सर खोज्नुपर्छ। तर हामीले चाहिँ यो फर्मुला डल्लै हाल्नु हुँदैन। जस्तै हामीले यहाँ के के देख्छ, M1 र D1 मात्रै देख्छ।
रेस्ट हामीले केही पनि दिएको छैन। सो हामीले जे जे क्वेसन्समा हामीलाई दिएको छ इन्फर्मेसन, त्यही मात्रै हामीले हाल्नुपर्छ। सो यहाँनिर हामीलाई M1 थाहा छ, D1 थाहा छ। सो फर्मुला के छ? M1 D1 is equal to M2 D2। Rest हामीलाई केही दिएको छैन, सो हामी फर्मुलामा इन्क्लुड गर्दैन। सो M1 कति छ? 20, D1 20 is equal to M2 कति हो? 40, D2 हामीले खोज्दैछ। सो 20 इन्टु 20 400, यो 40 तल डिनोमिनेटरमा आउँछ, कि यहाँ मल्टिप्लाई भएको छ, यहाँ आएर लेफ्ट ह्यान्ड साइडमा आएर डिभाइड हुन्छ। सो 0 0 क्यान्सल भयो, 4 into 10 is 40। So D2 को भ्याल्यु कति आयो? 10। त्यसो भए के रहेछ आन्सर चाहिँ? 10 days. 40 people can complete the same work in 10 days. यो चाहिँ हाम्रो के हो? आन्सर। सो यो पनि एकदम इजी थियो, किनकि सबै इन्फर्मेसन दिएको छ, जस्ट फर्मुला लगाएर भ्यालु हाल्नु र क्यालकुलेसन गर्नु मात्रै हो। सो यो चाहिँ तपाईँहरूको लागि होमवर्क हो। तिनवटा क्वेसन छ, तपाईँले यो सल्भ गर्नु सक्नुहुन्छ। यस्तो टाइपको क्वेसनहरू हामीले प्रिभियसली जति पनि भिडियोजहरू बनेको थियो, हामीले टाइम वर्कमा हामीले गरेको छौँ। तपाईँले यो सल्भ गर्नु सक्नुहुन्छ। आफै पनि तपाईँहरूको लागि यो प्र्याक्टिस जस्तै हुन्छ। सो आज चाहिँ हामी यति नै गर्नेछौँ। अनि एउटा सानो रिमाइन्डर अगेन कि हामी तपाईँहरूलाई जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हामी अनलाइन क्लासेसहरू पनि प्रोभाइड गर्दछौँ। आर्मी जिडी अनि एसएससी जिडी सिएचएसएलहरूको लागि चाहिँ हामीले तपाईँलाई कोचिङ प्रोभाइड गर्छ। हामी अनलाइन क्लासेस पनि कन्डक्ट गर्ने गर्छ। So if anyone is interested, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So thank you for watching. See you in the next video.